Happy Makar Sankranti all my YouTube फ्रेन्डलाई। Welcome to my new vlog. आज चाहिँ म यहाँ भृकुटी मण्डलमा कस्तो रमाइलो भएर छ बेबीहरूको लागि है। यो चाहिँ यहाँ बेबीहरूको लागि भनेर, बेबी फ्यामिली बेबीहरूको लागि भनेर चाहिँ एउटा प्रोग्राम गरिरहेको रहेछ भृकुटी मण्डलमा। मैले चाहिँ फर्स्ट टाइम है गाइस, फर्स्ट टाइम देखेको, यस्तो दामी बनाएको रहेछ होइन। बेबीहरूलाई इन्जोय गर्न अब बिदाको दिन न त, अब अहिले जाडो बिदा भइरहेको सबै स्कुलमा धेरै जस्तो एकदम राम्रो बनाएको रहेछ र यहाँ बेबीहरू पनि इन्जोय गरिरहेको छ है, धेरै राम्रो के। अब यहाँ चाहिँ इन्ट्री गर्नलाई टिकट लाग्दैन। इन्स्टाग्राम बेबीहरू हेर्नु न धेरै इन्जोय गरिरहेको के, एकदम इन्जोय गरिरहेको। यहाँभित्र पनि बेबीहरूलाई गएर इन्स्टाग्राम लाइट मुनहरू यस्तो देख्ने गर्ने अरे। त्यहाँ चाहिँ थोरै टिकट लाग्दो रहेछ, धेरै कस्ट पनि छैन त्यो टिकटको र ठुलो मान्छे पनि जान मिल्ने, इन्जोय गर्न मिल्ने रहेछ है। बेबीहरू मात्रै होइन, ठुलो मान्छे पनि इन्जोय गर्न मिल्ने रहेछ। हरेक ठाउँमा के सुविधा राखेर एकदम बेबीहरूको डिसाइड भनौँ न, बेबीहरूलाई जुन जुन मनपर्छ, बेबीहरूको जुन मन पर्ने पसन्दिदा होइन, लाइक डिसाइड गरेर प्रोग्राम गरेको छ, धेरै रमाइलो आयो। र अहिले यहाँ चाहिँ बच्चाहरूको लागि जुन दुईवटा खुट्टामा बेलुन बाँधेर खेल भइरहेको छ, विनरलाई चाहिँ प्राइज रहेछ होइन। अनि उहाँले इन्जोय गराइरहनु भएको छ। मलाई पनि धेरै राम्रो लागेको यो इन्जोय। र फन पार्कमा जुन हामीले पैसा तिरेर खेल्नु पर्थ्यो जुन खेलौनाहरू, त्यो चाहिँ यहाँ चाहिँ अहिले चाहिँ पैसा नतिरिकन बच्चाहरूलाई खेल्नलाई राखेको छ होइन। जुन भनौँ न अब मन लागेको बच्चाहरूले खेल्न पाउँदैन नि त, फन पार्क सिटीमा छिर्दैन नि त। अनि त्यही भएर यहाँ ऊहरू जम्पिङदेखि लिएर यो घोडा घुमाउने, यो चराहरूदेखि लिएर यहाँ हरेक बेबीहरूको लागि स्लाइडरहरूदेखि लिएर राखेर धेरै चिज राखेको छ कि यहाँ धेरै चिज राखेको छ। र मैले पनि अब म पनि फर्स्ट टाइम नै हो मैले देखेको। यहाँ डान्स स्टेजदेखि लिएर सबै छ कि बेबीहरूलाई इन्जोय गर्नु हरेक छ क्या। फ्यामिलीले जुन यो मकर सङ्क्रान्तिको पारेर फ्यामिली यता भनौँ न बच्चाहरू एकदम बोर हुन्छ, टेडी बियरदेखि लिएर सबै के एकदम राम्रो तरिकाले राखेको छ। जुन यहाँ चाहिँ टिकट काट्नु पर्दैन बेबीहरूलाई खेल्नको लागि, आज एक दिनको लागि फ्री भनौँ न, फ्री फन नै भनौँ न, अनि त्यो छ होइन। अनि यहाँ पपकर्नदेखि लिएर खानेको सुविधा के, पपकर्न अनि इम्लीहरू, अब बच्चालाई कसलाई मन पर्दैन अमिलो गाइस, कसलाई मन पर्दैन, बच्चाको आमादेखि लिएर बच्चालाई सबलाई मनपर्छ। हेर्नुहोस् न भिड त्यता बच्चाले राख। त्यसपछि यहाँ खेलौनाहरू मान्छेहरूले होइन धेरै बच्चाहरूको खेलौना र फास्टफुड खानाको लागि पनि है, फुड कोर्ट पनि छ है, धेरै धेरै छ। अब कति छ, हामीले त केही खाएन, हामी बेलुका भएको भएर अब खाना खानै पर्छ भनेर होइन, धेरै रात परिसकेको थियो नि त। अनि त्यसपछि त्यहाँ खेल्न के हरेकको फ्यामिली लिएर गएको थियो कि भिडै थियो। अझ हामी त ढिला गएको भएर त्यत्तिको भिड देख्यो कि मान्छे त कति हो कति हो। उतापट्टि साइडमा अधिवेशन महाधिवेशन हो कि अधिवेशन भइरहेको छ, त्यहाँ त्यस्तै भिड, यतापट्टि साइडमा अनि बेबीहरूको यत्तिको भिड, एकदम भिड छ गाइज होइन। यस्तो दामी बनाएको छ। मैले चाहिँ यो चाहिँ फेरि फर्स्ट टाइम देखेको भएर मलाई चाहिँ मन पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट लेख्नु होला है। अनि मलाई चाहिँ धेरै मन पऱ्यो, किनकि मैले माघे सङ्क्रान्तिमा यत्रो मेला भनौँ न यस्तो बच्चाहरूको लागि इन्जोय गर्ने यस्तो प्रोग्राम देखेको थिइनँ, जुन बिना फ्री कस्टको लागि होइन। मलाई चाहिँ धेरै मन पऱ्यो। डेकोरेट पनि धेरै राम्रो छ होइन। यहाँ चाहिँ बेबी मात्र भन्दा पनि ठुलो मान्छेहरू पनि गइरहेछ कि, यस्तो राम्रो हरेक चिजहरू क्या भनौँ न उनीहरूको सुइट अनुसारले बेबीहरूको जुन मनपसन्द अनुसारले राखिरहेको छ। र यहाँ चाहिँ त्यो घरकै हाउस पनि गेम पनि राखिरहेको छ कि तपाईँले देख्न सक्नुहुन्छ नानी एन्ड बाबुको है, नानी एन्ड बाबुको लागि त्यहाँ गेमहरू भित्रपट्टि होइन, यो हरेक घरमा त्यो गेमहरू छ होइन। अनि यहाँ फुड कर्नर्सहरू पनि छ, सब छ के। मैले चाहिँ हरेक तपाईँलाई घुमाएर देखाइरहेको छु, एकदम राम्रो छ गाइज होइन। मैले जति सोचेको थिएँ त्योभन्दा धेरै राम्रो छ कि, राम्रो छ। र यहाँ खानेकुराहरूदेखि लिएर सब अहिले के अरे एभाइलेबल छ होइन। मैले चाहिँ अब यहाँ चाहिँ हामी चाहिँ खाना नै बच्चाहरूको लागि धेरै प्रोभाइड छ कि फुल होइन। अब अर्ग्यानिक चिज त खानुपर्छ बच्चाहरूले, भए पनि त्यहाँ त्यस्तो चिज चाहिँ छैन जुन खानै नहुने चाहिँ, जस राम्रै चिज छ। यहाँ लाफिङहरू पनि पाउँछ, त्यो चाहिँ अर्ग्यानिक होइन, तर त्यो धेरै बिक्री भएको छ। अब मनपर्ने आजकल जङ्क फुड त कसलाई मन पर्दैन, त्यसै चाहिँ अब अनि धेरै राम्रो के बच्चाहरूको लागि नै छ कि, धेरै जस्तो ठुलो मान्छेभन्दा नि बच्चाहरूको लागि नै छ होइन। त्यहाँ ठुलो मान्छे पनि यति छ कि त्यहाँभित्र पनि ठुलो हाउस थियो होइन, त्यहाँबाट म गएँ welcome भनेर पुरा डेकोरेट गरेर वाउ यस्तो दामी छ कि बेबीहरूको लागि क्लोथहरू, बेबीहरूको लागि।
टेडी बियरहरू बेबीहरूको लागि नै, अब जुस भनौँ न, जेली जुस होइन, जुस जेली बेबीहरूको लागि हरेक चिज। तर ठुलो मान्छेले पनि खान्छ, बेबी मात्रले पनि खाँदैन होइन। तर धेरै जस्तो बेबीहरूको सामान थियो, बेबीहरूको लागि फुड बिस्किट, बेबीहरूलाई जुन जुन चिज मनपर्छ होइन त्यही चिज थियो। र यहाँ बेबी डाइपर हरेक चिज बेबीहरूको लागि थियो र स्कुटीको पनि थियो है, 80,000मा स्कुटी सेल्स पनि थियो है गाइस। अब त्यो मैले त्यति होइन, न्यानो कपडाहरूदेखि लिएर हरेक त्यहाँभित्र म छिरेँ। बेबीहरूको धेरै जस्तो बेबीहरूको लागि थियो, बच्चाहरूको लागि थियो, ठुलो मान्छेको लागि पनि थियो उता साइडमा क्लोथहरू धेरै थियो होइन। तर बेबीहरूको चाहिँ राम्रो हुन्छ नि त। मलाई बेबीको कपडाहरू धेरै मनपर्छ गाइस, किनकि होइन क्युट क्युट हुन्छ, सो स्विट हुन्छ नि त। अब बेबीहरूको झन् छोरी मान्छेहरूको बेबी पनि गर्लहरूको लास्टै राम्रो हुन्छ क्या, सानो सानो छोटो क्युट, आहा सो ब्युटिफुल हुन्छ होइन, ठुलो मान्छेभन्दा पनि त्यस्तो हुन्छ। अनि त्यही भएर मलाई चाहिँ मनपर्छ। एकदम भिड थियो गाइस, एकदम भिड। त्यसपछि हामी निस्किएर त उता जाउँ भन्न खोजेको थिएँ होइन। अब त्यहाँबाट निस्केर हामी यता धरहरा टुँडिखेल आएको। ओहो के हो विधि जाम हो गाइस, पुलिसले हामीलाई जानै दिनु भएको छैन, यस्तो जाम जुन शहीद गेट पुरै जाम छ कि त्यहाँ त उसो हो, रात पनि परिसकेको थियो होइन यतिखेर चाहिँ। अनि पुरा धरहरा चाहिँ वाउ लाइट पुरा कस्तो राति चाहिँ धरहरा पुरै धक्कमक्क हुन्छ। हामीलाई चाहिँ ट्राफिक पुलिसले प्रहरी पुलिसले उता जानु, पार्किङ गरेर आएर मात्रै भित्र छिर्न मिल्छ भनेर भन्नुभयो टुँडिखेलभित्र। हामी चाहिँ सक्दैनौँ किनकि अब पार्किङ कहाँ गर्ने अनि के गर्ने। टुँडिखेलको चाहिँ भित्रको मैले आज भ्लग खिचेको छैन क्यामेरा, सरी त्यसको लागि। तर बाहिरबाट मान्छे यो भेडा बाख्रा जस्तो गाइस हेर्नुहोस् है, अलले हेर्नुहोस् यस्तो भेडा बाख्रा जस्तै हिँड्ने ठाउँ पनि थिएन कि। मलाई त कस्तो ऊ लागेको थियो कि यस्तो मान्छे नै छैन काठमाडौँमा, अनि यत्रो मान्छे छ यहाँ मात्रै। अझै त्यहाँ महाधिवेशनमा त्यत्तिकै मान्छे, त्यसपछि भृकुटी मण्डलमा त्यत्तिकै मान्छे, माथिपट्टि त्यत्तिकै मान्छे, यता भित्र कति होला, बाहिरै यस्तो छ, हिँड्ने ठाउँ छैन पुरै त्यो मान्छेको बिच घुइँचो देखेर गाइस मलाई चाहिँ एकदम सक भयो कि। अनि हामी चाहिँ त्यहाँभित्र छिरेनौँ किनकि अब मेरो हस्बेन्ड बिरामी हुनुहुन्छ, अनि त्यही भएको कारणले चाहिँ अब त्यहाँ अब मान्छेहरू धेरै देखेपछि उहाँलाई फेरि टाउको दुख्छ है, हाइहल्लो भएपछि रात पनि पर्छ, मान्छेको भिड हेर्नुहोस् न गाइस, हेरेर तपाईँहरू अनुभव गर्नु कि मैले भन्नुभन्दा पहिला पनि त्यस्तो भएर अनि हामी चाहिँ छिरेन। अनि मैले चाहिँ आजको भ्लग यस्तै यस्तै लिएर आएको छु गाइस होइन। एभ्रीबडीलाई मेरो भ्लग मन पराएर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र धरहरा लास्टमा यस्तो दामी देखाएको छ, अवश्य हेर्नुहोला भन्न चाहन्छु। यस्तै यस्तै भ्लग लिएर आउँछु। Bye bye, love you all.